यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Vimto, seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
एक्सपर्टहरूको सल्लाहमा मेरो रेकमेन्डेसन अम्बे सिमेन्ट।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीति र विशेष चर्चामा रहेका विषयमा कुरा गर्दछौँ। तर यति बेला सबै नेपालीहरूको घरमा दशैं सुरु भइसकेको छ र नेपालमा र नेपालका हिन्दू धर्मावलम्बीहरूले दशैंलाई एउटा महान र विशेष पर्वका रूपमा मनाउँदै आएका छन् परापूर्वकालदेखि आजसम्म। यद्यपि चाडपर्वहरूप्रति हेर्ने दृष्टिकोण कस्तो हुने अथवा कस्ता चाडपर्वहरूलाई कस्तो महत्त्व दिने र त्यस्ता चाडपर्वहरूप्रति कति धेरै मानिसहरूले ध्यान दिने र खर्च गर्ने भन्ने कुरा आफैमा एउटा बहसको विषय हो। त्यसकारणले पनि र यी र यस्ता जेसुकै कुरा भए पनि नेपालीहरूलाई दशैं भनिसकेपछि सबैभन्दा ठुलो चाड हो र दशैंले छोइसकेको छ। त्यसकारणले आजको कार्यक्रममा हामीले एकदम ताता टफ राजनीतिक कुरा नगरेर वरिष्ठ र विशिष्ट भनिएका व्यक्तिहरूले नै दशैंलाई कसरी सम्झे, दशैंलाई कस्तो ठाने र दशैंकै मुखमा आउँदाखेरि पनि राजनीतिका बारेमा छोटो कस्तो टिप्पणी गर्दछन् भन्ने कुरा आज तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। खास गरिकन नेपालका सबै पूर्व प्रधानमन्त्रीहरूको ले दशैंलाई कसरी सम्झन्छन् भन्ने एउटा श्रृङ्खलाबद्ध कार्यक्रम आजदेखि दशैंका दिनसम्म एबीसी टेलिभिजनबाट प्रसारण हुनेछ। त्यसको सुरुमा हामीले पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई कसरी सम्झन्छन् भन्ने एउटा छोटो प्रतिक्रियासँगै यो दशैंकै मुखमा आइसक्दाखेरि पनि नेपालमा जारी रहेको राजनीतिक डेडलक, जहाँ संसद अवरुद्ध छ, राजनीतिक दलहरूमा भएका सहमति र सम्झौताहरू कार्यान्वयन भएका छैनन्, सत्तारूढ दल बढी बेसरोकार बनेको भन्ने प्रतिपक्षहरूको आरोप छ र संविधानका आधारभूत विषयहरूमा सहमति गर्ने दिन तोकिएको छ, तर प्रधानमन्त्रीको पार्टीका महत्त्वपूर्ण नेताहरू र सत्तारूढ दलका महत्त्वपूर्ण नेताहरू विदेश यात्रामा रमाइरहेका छन्। यस्तो बेलामा कसरी राजनीतिक सहमति होला, अर्को प्रश्न खडा भएको छ। र दुनियाँलाई बेवकुफ बनाउने वा दुनियाँलाई छक्क्याउने वा दुनियाँलाई झुक्क्याउने राजनीतिक नेताहरूको बानीमा अझै पनि सुधार भएको छैन। प्रधानमन्त्रीजी अमेरिका हुनुहुन्छ, प्रधानमन्त्रीको पार्टीको अर्को पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा युरोपको भ्रमणमा हुनुहुन्छ र सत्तारूढ दल नेकपा एमालेको पूर्व प्रधानमन्त्री झलनाथ खनाल फेरि उपचार भन्दै अमेरिका जानुभएको छ र अरू पनि थुप्रै नेताहरू, महत्त्वपूर्ण भनिएका मानिसहरू विभिन्न देशको भ्रमणमा निस्कँदैछन् र उनीहरू भन्दैछन् हामीले त गर्न चाहेकै थियौँ, अर्को दलले चाहेन। तर भौतिक रूपमै उपस्थित नभइसकेपछि उहाँले के चाहनु भएको थियो भन्ने कुरा आफै दर्शकहरूले बुझ्नेछन् भन्ने हामीले ठान्दछौँ। जे होस्, यो एउटा राजनीतिको निरस र चल्दै आएको र जनतालाई इरिटेट बनाउने खालको विषय हो। आज हामीले नेपालका पूर्व प्रधानमन्त्रीहरूमध्ये यसपटक पुष्पकमल दाहाल प्रचण्डलाई गम्भीर शोकमा हुनुहुन्छ र शोक परेको छ। उहाँको सबैभन्दा प्रिय र सबैभन्दा प्यारी र सबैभन्दा पहिलो सन्तान, जेठो सन्तान ज्ञानु दाहाल केसीको यसै वर्ष निधन भएका कारणले उहाँको यसपटक दशैं परम्परागत रूपको दशैं छैन। यद्यपि कम्युनिस्टहरूले परम्परागत रूपको दशैं मान्दैनौँ भन्दै आउँछन्, त्यही पनि त्यस्तो माहौल छैन। त्यसमाथि अर्को उहाँलाई शोक परेको छ आफ्नो सबैभन्दा निकट मित्र पुष्पबहादुर बोगटी, जो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको समेत निधनले गर्दाखेरि यति बेला भन्ने हो भने माओवादी परिवार नै शोकमा छ। त्यसकारणले हामीले प्रचण्डले दशैंलाई कसरी सम्झने भन्ने कुरालाई यसपटक त्यति सान्दर्भिक ठानेनौँ र उहाँको प्रतिक्रिया लिएनौँ। त्यसबाहेकका यी पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई कसरी सम्झिन्छन् भन्ने छोटो स्मरण देखाउन गइरहेका छौँ।
हेर्नुहोस्, हाम्रो गाउँघरमा अब दसैँ आयो खाउँला पिउँला राम्रो लाउँला भन्ने भनाइबाटै सुरु हुने हाम्रो संस्कार हो। त्यसैले यो एउटा सांस्कृतिक पर्वको रूपमा नै म यसलाई बुझ्छु र हाम्रो कृषि प्रधान देशमा खेतीपाती गरेर खेतीपाती भित्राउनुभन्दा पहिलेको एउटा राम्रो मौसमको बेलामा इष्टमित्र परिवारजन भेला हुने, मिठो खाने, राम्रो लाउने, रमाइलो गर्ने एउटा पर्वको रूपमा नै यसलाई मनाउँदै आएको म बुझ्छु र म आफ्नो बाल्यकालदेखि नै मैले दसैँलाई त्यसरी नै बुझेको।
हजुर। कसरी मनाउनुहुन्थ्यो बाल्यकालमा दसैँ चाहिँ तपाईँले?
खोप्लाङमा हुँदाखेरि?
गोर्खाको खोप्लाङमा नै जन्मेर हुर्केको र एउटा किसान परिवारमा हुनु भएको नाताले एउटा सामान्य किसान परिवारमा जसरी दसैँ मनाइन्छ हामीले पनि त्यसरी मनायौँ। तर मान्छेको स्वभावमा नै फरक हुन्छ। म अलि अन्तर्मुखी प्रकृतिको मान्छे, त्यसो आजकल ठट्टा मजाक उछलकुद गर्ने प्रकृतिको मेरो त्यस्तो रहेन।
ए
त्यसो भएर हुनाले अब आफ्नै शान्त सौम्य तरिकाले सहभागी हुने काम चाहिँ म गर्थेँ।
हजुर
तर मैले अरू जस्तो चाहिँ अलिक बढी फेरि तडकभडक गर्ने, दौडधुप गर्ने त्यस्तो स्वभाव चाहिँ मेरो थिएन।
हजुर। केटाकेटी हुँदाखेरि सामान्यतया नयाँ लुगा लाउने अनि अब गाउँघरतिर चिचिपापा हुन्छन्, मासु खाने, त्यस पछाडि टिका लगाउने गर्ने गरिन्छ। डाक्टर साहबलाई चाहिँ त्यस्तो हुन्थ्यो कि हुँदैन थियो? जब दसैँ त्यतिखेर स्कुल पनि बिदा हुन्थ्यो, अब यस्तो गर्नुपर्छ यस्तो हुन्छ भन्ने चाहिँ लाग्थ्यो कि लाग्दैन थियो?
मेरो सबभन्दा सानो उमेरको याद चाहिँ मलाई रमाइलो याद चाहिँ के हुन्छ भने आमासँग मावली टिका लाउनु मावली जाँदाखेरिको चाहिँ मलाई बडो याद हुन्छ।
हजुर।
मेरो मावली चाहिँ तनहुँको पुर्कोट हो, त्यहाँका भण्डारीहरू मेरो मावली खलक हुन्।
हजुर।
र त्यहाँ हाम्रो मावलीपट्टिको हाम्रो आमा मात्रै एक मात्रै छोरी हुनुहुन्थ्यो।
ए हजुर।
त्यसैले दसैँमा सधैँ उहाँ हजुरबा हजुरआमाको टिका लाउनु जानुहुन्थ्यो र मलाई साथ लिएर उहाँले जानुहुन्थ्यो।
हजुर।
म चाहिँ 6-7 वर्ष भएदेखि नै उहाँसँग जाने, 6-7 वर्षदेखि 9-10 वर्षसम्म उहाँको पछि लगाएर चाहिँ म जाने गर्थेँ। अब हिँडेरै जानु पर्ने त्यति बेला, अहिले जस्तो मोटर बाटो त थिएन, त्यसै जाँदा पुरै दिनभरि चाहिँ हिँड्नु पर्थ्यो। फेरि बर्खाको बेलामा उता लमजुङको चाहिँ तार्कुघाटको चाहिँ झलुङ्गे पुल तरेर घुमेर चाहिँ जानु पर्दाखेरि चाहिँ उहाँ मावली पुग्दाखेरि चाहिँ साँझ पुगेको बेला राति राति मात्रै जुनकेरीको पछि लाग्दै धान अलिअलि फलेको ओस आएको खेतमा हिँडेर गएको चाहिँ मलाई याद आउँछ।
हजुर।
र मावलीहरूमा आमा अलिक निकै पपुलर पनि हुनुहुन्थ्यो। हाम्रो हजुरबा त्यहाँ गाउँका चल्दो पुर्दै हुनुहुन्थ्यो। त्यसले त्यहाँ गएपछि पुरै भण्डारी गाउँमै टिको लाउनु जानुहुन्थ्यो आमा, र आमाको पछि पछि आएर जाने। खाना बच्चामा फेरि भानिजो भएपछि त मावलीले त पैसा टिको लाएर पैसा पनि दिन्छन्,
पैसा पाउँछ, त्यस्तो अपेक्षा चाहिँ हुन्थ्यो कि हुँदैन थियो? पैसा पनि पाइन्छ भन्ने चाहिँ?
पैसा पाइन्छ भन्ने पनि हुन्थ्यो। त्यो बेला त सुका मोहर होइन, त्यो पैसा दिँदाखेरि त्यो पनि कल्तीभरि चाहिँ छर्लङ छर्लङ बाजा आएको त्यो सानो उमेर 6-7 वर्षको उमेरमा त्यो चाहिँ रमाइलो अनुभूति चाहिँ मलाई हुन्छ।
हजुर। हजुर। त्यो पिङ खेल्ने, त्यस पछाडि मासु खाने अनि नयाँ लुगा लाउँदै साथीहरूलाई हेर मेरो यस्तो लुगा भन्दै चाहिँ हिँड्नुभयो कि हिँड्नु भएन केटाकेटी हुँदा?
त्यस्तो स्वभाव चाहिँ मेरो अलि थिएन। अब स्वतः नै किसानहरूको गरिबी आम रूपमा हुने नै भयो। हामी त एउटा न्यून मध्यम वर्गकै किसानहरू नै हौँ, खाना लाउन त पुग्थ्यो नै। तैपनि अब हामीले नयाँ लुगा लाउने भनेको दसैँमा नै हो, लुगा फेर्ने दसैँमा नै हो।
हजुर।
त्यसले त्यसको एउटा रमाइलो केटीकेटीलाई उत्सुकता त हुन्थ्यो नि।
हजुर हजुर।
र त्योभन्दा पनि त्यस्तो लुगा सिलाउनलाई चाहिँ हाम्रो दमाईको घर चाहिँ अलिक माथि डाँडामा पर्थ्यो। हामी दिदी र म चाहिँ नयाँ लुगा लिएर दमाई कहाँ चाहिँ लुगा सिलाउन गएको र त्यो याद चाहिँ मलाई हुन्छ।
हजुर। पिङ खेल्नुहुन्थ्यो तपाईँ?
अब पिङमा चाहिँ तेरो त्यति रुचि रहेन। रोटे पिङ भन्ने त थियो हामी कहाँ त्यहाँ, तर म त्यति धेरै रुचि राख्दैन थिएँ त्यसमा।
हजुर।
सामान्य जुन एउटा के पिङ भन्थ्यो, बिर्के पिङ भन्थ्यौँ हामी चाहिँ, लिङ्गे पनि बिर्के पिङमा चाहिँ सानो लगाएर चाहिँ हल्लाने होचोवाला त्यस्तो त अलिअलि गरियो।
लिङ्गे पिङ? ए हजुर हजुर।
तर लिङ्गे पिङ र त्यो रोटे पिङमा चाहिँ म त्यति खेल्ने रहर मेरो थिएन।
हजुर।
यसो अनुभव त अलिकति गर्थेँ कस्तो हुँदो रहेछ भनेर, तर त्यसमा रमाएर झुम्मेर खेल्ने चाहिँ मेरो स्वभाव थिएन।
ए हजुर। त्यो दसैँ आउँदाखेरि चाहिँ अब सेतो कमेरो ल्याउने, त्यस पछाडि लिपोत गर्ने, कतिले रातो माटोले लिपोत गर्थे, अनि दसैँ आए पछाडि बाटो सफा गर्ने गर्थे।
हो हो हो, त्यो गाउँको त्यो मलाई बडो राम्रो सम्झना छ।
डाक्टर साहबहरूले गर्नुभयो गर्नुभएन?
दसैँ आएपछि सम्पूर्ण गाउँलेहरू चाहिँ मिलेर बाटो सफा गर्ने, हाम्रो बेसीदेखि माथिसम्मको झाडीहरू फाँडेर अलिक सिँढीहरू लगाउने, त्यसो चाहिँ गाउँलेहरूले गर्थे र हामी पनि केटीकेटी पछि लगाएर त्यहाँ जान्थ्यौँ। र घरमा पनि आमा घरलाई सफा सुग्घर बनाउने, त्यो मठमा चाहिँ नक्साहरू बनाएर चाहिँ त्यो मधुबनी पेन्टिङहरू चाहिँ त्यस्तो पेन्टिङहरू बनाउने, घरमा कमेरोले चाहिँ पोत्ने, त्यस्तो काम गरेर सजाउने काम आमाले गर्नुहुन्थ्यो।
हजुर।
हामीलाई रमाइलो लाग्थ्यो।
हजुर। अहिले यहाँले थोरै दक्षिणाको पनि प्रसङ्ग उठाउनु भएको थियो, 6 वर्ष हुँदाखेरि भन्नुभयो सम्झनामा, त्यति बेला कति दक्षिणा दिनुहुन्थ्यो होला मामाले, अनि कस्तो लाग्थ्यो दक्षिणा पाउँदाखेरि, के गर्नुहुन्थ्यो त्यो दक्षिणाको चाहिँ?
त्यसो हाम्रो त्यति बेला के थियो, म लिएर आमालाई दिन्थेँ, मैले आमालाई कति
आफूले खर्च गर्नुहुन्थेन? हजुर हजुर हजुर।
आमालाई दिन्थेँ मैले। त्यस्तै सुक्खा मोहर यस्तै हाल्दै खल्तीभरि हुन्थ्यो, खल्ती भएर दङ्ग पर्थ्यौँ हामी। त्यो कति भयो के हो भन्ने आमा किन्ने सर्ने अहिले जस्तो बजार त्यति खुल्ला त्यति धेरै गाउँघरमा हुँदैन थियो पनि हाम्रो पालामा त।
हजुर हजुर।
त्यसैले आमालाई नै दिने, उहाँले नै अब किनेर चाहिँ दिनु।
हजुर। अनि तपाईँले थाहा पाउने भइसके पछाडि जस्तो इन्डिया गएर पढ्नुभयो, जेएनयुमा पढ्नुभयो, त्यति बेला चाहिँ कतिको दसैँको महसुस मिस गर्नुभयो घरमा? कति वर्ष चाहिँ दसैँ घर बाहिर मनाउनु भयो? तपाईँले जन्मको रूपमा पछि आउँछु, त्यो पढ्दाखेरि विद्यार्थी कालमा चाहिँ।
त्यसपछि खासै दसैँ मनाइएन। त्यो घर म मेरो फेरि कस्तो रह्यो भने त्यो 10 क्लाससम्म मैले एसएलसीसम्म गोर्खाको लुइटेल हाई स्कुलमा मैले पढेँ। त्यो पनि डेरा गरेर बस्नु पर्थ्यो र घरबाट पनि अलिक डेरा गरेर बसिया हुनाले घरबाट पनि अलिक कटियो। त्यसले भावनात्मक त्यति सम्बन्ध गाउँ इष्टमित्रहरू त्यो धेरै भएन।
ए हजुर,
अब 8-9 वर्षको उमेरदेखि नै छात्रावासमा बसेर पढेको हुनाले त्यो त्यति धेरै रहेन। र पछि काठमाडौँ आइयो र काठमाडौँको दसैँ बडो निराश भएको मलाई याद छ। आइएससीमा पढ्दाखेरि पहिलो वर्ष त हामी हिँडेर नै गयौँ। त्यति बेला यो पृथ्वीराजमा र भर्खर बन्नु सुरु भएको थियो, त्यसले त्रिशुलीबाट हिँडेर 3 दिन लगाएर गएको मलाई याद छ।
ए हजुर, दसैँमा, दसैँ मान्नको लागि।
हो दसैँमा पहिलो वर्ष हो 27 सालको चाहिँ असोजमा हामी त्रिशुलीबाट हिँडेर यता सल्यानटार हुँदै गोर्खा गएको 3 दिन चाहिँ हामी हिँडेर चाहिँ पुगेका थियौँ।
हजुर हजुर,
त्यसपछि अर्को वर्ष चाहिँ हाम्रो सेन्टर टेस्टको बेला पऱ्यो, त्यसरी चाहिँ गाउँ गइएन र यहीँ नै बस्दाखेरि चाहिँ यति निराश हुँदो रहेछ कि सबै गाउँ मान्छेहरू चाहिँ गाउँ फर्कने र यहाँ काठमाडौँको मान्छे त्यति सडकमा त्यति ननिस्कने र हामी त पुरै सुनसान बडो निराश खालको दसैँ 28 सालको दसैँ चाहिँ त्यो रूपको मलाई सम्झना हुन्छ।
ए हजुर
त्यसपछि इन्डिया गएपछि त फेरि इन्डियामा चाहिँ यो प्रकारको दसैँ मनाउँदैन, एउटै हिन्दू संस्कृति भए पनि त्यहाँ चाहिँ दशहरा भनेर खालि त अन्तिम दशमीको दिनमा त्यो रावणको चाहिँ पुतला जलाउने रामलीला मैदानहरूमा त्यो नै त्यहाँ बढी हुन्छ, रामलीलाहरू देखाउने त्यस्तो प्रकारको दसैँ हुने दशहरा।
हजुर, टिका लगाउँछन् कि लगाउँदैन?
त्यहाँ टिका लगाउने त्यस्तो जमरा टिका लगाउने पनि त्यति चलन हुँदैन।
हजुर
यो बङ्गालपट्टि चाहिँ दुर्गा पूजा भनेर अलिक विशेष ढङ्गले बढी मनाउँछन्। पन्जाबतिर चाहिँ म त पन्जाब चण्डीगढमा पढेको, त्यसले चण्डीगढमा चाहिँ त्यस्तो दसैँ खासै मनाउँदैन थिए। त्यो दशहरा एक दिन चाहिँ हिन्दूहरूले चाहिँ त्यो रामलीलाको अन्तिम दिनमा रावणको पुतला जलाउने चाहिँ गर्थे। त्यसो यसो कहिलेकाहीँ फुर्सद भयो भने यसो गर्थ्यौँ।
हजुर, यस भारतमा बस्दाखेरि दसैँको त्यति धेरै।
त्यसपछि भारतमा बसी चाहिँ त्यसपछि करिब करिब बिर्से जस्तै नै हो।
हजुर
आदरणीय दर्शकहरू, तपाईहरूले पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई सम्झेको एउटा सामान्य झलक हेरिसकेपछि अब यो लगातार दशैंको दिनसम्म हरेक एक दिनमा एकजना पूर्व प्रधानमन्त्रीको दशैं कस्तो थियो भन्ने कार्यक्रम लगातार रूपमा प्रसारण हुनेछ। त्यहाँ सबै कुरा हेर्न पाउनु नै हुनेछ। अब लागौं पूर्व प्रधानमन्त्रीहरूले अहिले चलिरहेको संसदको अवरुद्ध संविधान निर्माण प्रक्रिया, सत्ता गठबन्धनमा चलेका बहस र विवादहरूका बारेमा दशैंकै मुखमा आइपुग्दाखेरि पनि कस्तो प्रतिक्रिया जनाउँछन् भन्ने कुरा हामीले उहाँहरूसँग छोटो कुरा गरेका छौँ। अब हेरौँ पूर्व प्रधानमन्त्रीहरूले अहिले चलिरहेको राजनीतिक अवरोधका कारण राजनीतिक अवरुद्धताको अब परिस्थिति वा राजनीतिक स्टाग्नेसनको परिस्थितिमा के ठान्नुहुन्छ, के भन्नुहुन्छ र कसलाई कति बढी आलोचना गर्न रुचाउनुहुन्छ।
म त के बुझ्छु भने नेपाली जनताले 2006-7 सालदेखि जुन प्रकारको आन्दोलन गर्दै आएका छन्, एउटा निरङ्कुशता, सामन्तवाद, राजतन्त्र, एकात्मकताका विरुद्धमा त्यो भनौँ समग्रमा एउटा चाहिँ अग्रगामी लोकतान्त्रिक परिवर्तनको जुन अभियान छ त्यसलाई पूर्णता दिने भनेकै संविधान सभाबाट संविधान बनाएर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर मात्रै अग्रगमनको चाहिँ ढोका खुल्छ।
हजुर
र फेरि माओवादी जनयुद्धकै बलमा नै यो संविधान सभा मार्फत संविधान बनाउने कुरा स्थापित भएको हो।
हजुर
त्यसले अब हामीले पहिलो अवसर त हामीले गुमायौँ, पहिलो संविधान सभाबाट संविधान बन्न सकेन, तर यो दोस्रो संविधान सभाबाट समयमा नै संविधान दिनुपर्छ भन्ने हाम्रो पार्टीको र विशेष गरी मेरो अन्तर्हृदयदेखि नै एउटा प्रतिबद्धता छ।
हजुर, तपाईँले यति पहल गरिरहनु भएको छ, जस्तो अस्ति बालकोट पुग्नुभयो ओलीजीलाई भेट्नलाई, त्यस पछाडि मधेस केन्द्रित दलहरूसँग पनि छलफल गरिरहनु भएको छ, संवैधानिक सहमति समितिको सभापतिको हैसियतले पटक पटक दलहरूलाई वार्तामा बोलाइरहनु भएको छ र यतिसम्म भन्नुभयो कि तपाईँको पार्टीको औपचारिक धारणा के हो त्यो मात्रै ल्याएर यहाँ आऊ पनि भन्नुभएको छ, तर गुणात्मक नतिजा चाहिँ किन नदेखिया डाक्टर साहब अहिलेसम्म
त्यही कारणले गर्दाखेरि पनि म अब यो अलिक चिन्ताकै विषय छ। आज मात्रै पनि शीर्ष दलको चाहिँ मिटिङ थियो। म त बिहानदेखि नै समितिको बैठकमा छु।
लागिरहनु भएको छ?
हिजो पनि 5 घन्टा बैठक गरियो, आज 4 घन्टा बैठक गरियो र भोलि पर्सि र 14 गतेसम्म निरन्तर यो बैठक जारी राख्ने मैले घोषणा गरिसकेको छु। र यो बिचमा प्रमुख दलका शीर्ष नेताहरूमा अझ जुन अनिच्छा देखा पर्छ त्यसले चाहिँ मलाई अलिकति चिन्तित बनाउँछ। तपाईँले थाहै छ कतिपय नेताहरू विदेश हुनुहुन्छ, गइराख्नु भएको छ।
हुनुहुन्छ।
यति बेला उहाँहरूले चाहिँ स्वदेशमै बसेर केन्द्रित हुनुपर्थ्यो उहाँहरू, त्यो चाहिँ मलाई पनि अलिक चिन्ताको विषय लाग्छ। यसो गर्दाखेरि चाहिँ संविधान बनाउनपट्टिको जुन अरुचिको कारणले फेरि पनि बेलामा संविधान बन्दैन कि भन्ने चिन्ता चाहिँ छ।
हजुर।
तर म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट चाहिँ हामीले पूर्ण प्रतिबद्धता र इमान्दारिताका साथ संविधान बन्न लाग्नुपर्छ र संविधान बन्नुपर्छ।
हजुर।
संविधान बन्नुको विकल्प म देख्दिनँ।
हजुर। यो अब सहमतिमा संविधान भन्ने कुरा त असम्भव होला, किनभने त्यहाँ फरक फरक आइडियोलोजी राख्ने पार्टीहरू छन्। मेजर तीन पार्टीहरूबीच सहमतिमै संविधान आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
होइन, कि त सहमति संविधान बन्छ कि त बन्दैन, मैले बुझे त्यस्तो छ।
हजुर।
सहमति भनेको सबै विषयमा सहमति हुँदैन, आवश्यक पनि छैन। कतिपय व्यावहारिक प्राविधिक सामान्य विषयमा मतदान गरेर पनि जान सकिन्छ।
हजुर।
तर संविधानका आधारभूत अन्तर्वस्तु जो बृहत शान्ति सम्झौताका अभिन्न अङ्ग छन्, बृहत बाह्र समझदारीदेखि यताका र विभिन्न आन्दोलनहरूका सम्झौताका रूपमा लिपिबद्ध छन्, जस्तै राज्यको पुनर्संरचना अथवा सङ्घीय ढाँचा र शासकीय स्वरूप, यी दुईटा कुरामा चाहिँ सहमति गर्नुको विकल्पै छैन। अरू विषयमा मतदानहरू हुन सक्छ, तर यी दुईटा विषयमा सहमति भएन भने संविधानै बन्दैन।
हजुर।
संविधान नबन्नु भनेको बडो दुर्भाग्यपूर्ण हुन्छ।
हजुर।
त्यसो भएको हुनाले पनि म त्यसमा चाहिँ दिलो ज्यानै लागेको
हजुर। यो माओवादी चाहिँ शासकीय स्वरूपमा अलिकता लचिलो हुने, कङ्ग्रेस एमालेलाई चाहिँ राज्य यो संहिताको सवालमा, राज्य पुनर्संरचनाको सवालमा चाहिँ अलिकता लचिलो हो भन्ने धारणा यहाँहरूले राख्दै आउनु भएको छ। त्यो अलिकति प्रश्न पारिदिनुहोस् न, त्यो भन्न खोजेको छ कि?
होइन। यो उसमा भन्दा पनि दुईटै विषयलाई अन्तर्सम्बन्धित ढङ्गले नै हामीले हल गर्नुपर्छ र सबैले आफ्नो अडानबाट लचिलो बन्नुपर्छ। माओवादी मात्रै होइन, माओवादी पनि काङ्ग्रेस, एमाले, मधेसवादी जुन मुख्य चार पक्ष हुन्, साथै जनजातिहरूको पनि एउटा समूह उनीहरूलाई पनि एउटा पक्ष मान्नुपर्छ।
हजुर।
यी सबै पक्षले आफ्नो अडानबाट लचिलो भएर सम्झौताको बिन्दु खोज्नुपर्छ।
हजुर।
अहिले बन्ने संविधान भनेको सम्झौताकै संविधान हो। त्यसमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता यी चारवटा कुरा चाहिँ हुनैपर्छ। यी त अनिवार्य पूर्व शर्त हुन्।
हजुर।
यसभित्र रहेर आवश्यक लचिलो र सम्झौता गर्न चाहिँ तयार हुनुपर्छ।
हजुर। अनि मोहन वैद्यजीहरूलाई के गर्नुहुन्छ? उहाँहरूले गोलमेज सम्मेलन भन्नुभयो, आयोजना पनि गरे सरकारले, आफै सहभागी हुनुभएन, त्यस पछाडि के अब यो सर्वपक्षीय सम्मेलन हुने नहुने विषयमा पनि अन्यलता छ।
अब उहाँहरूले बडो ठुलो ऐतिहासिक ब्लन्डर भन्छन्, महाभुल उहाँहरूले गर्नुभयो। उहाँहरूकै आग्रह अनुसार हामीले नै बढी मेहनत गरेर
हो,
भदौ 30 गते गोलबन्द सम्मेलन, 31 गते गोलमेज सम्मेलनको जुन आयोजना गरियो, त्यसमा चाहिँ अन्तिम बेलामा आएर उहाँहरू अनुपस्थित नहुँदाखेरि चाहिँ उहाँहरूको विश्वसनीयतामाथि नै ठुलो प्रश्न चिन्ह चाहिँ खडा भयो र एउटा मञ्चै थियो त्यो, त्यहाँ आएर आफ्नो कुराहरू उहाँले राख्नु पर्थ्यो, नमिल्न सक्थ्यो कुराहरू, तैपनि त्यहाँ आएर आफ्नो कुराहरू राखेको भए उहाँहरूलाई अहिले पनि सहमतिमा ल्याएर यो संविधान निर्माणको प्रक्रियामा सहभागी गराउनुपर्छ र विभिन्न उपायहरू खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
31 गते। हजुर। यो अन्तिममा अब चाहिँ संसद के भयो? आज तीन दलको बैठक पनि बसेको थियो, भोलि संसद छ, के अरे व्यवस्थापिका संसद खुल्ने नखुल्ने, माओवादीले उच्चस्तरीय राजनीतिक समितिको माग्यो, के अरे संयोजक माग्यो, त्यही भएर चाहिँ कुरो मिलिरहेको छैन भन्ने छ बाहिर।
होइन, माग्यो भन्दा पनि जुन गत पुसमा जुन सम्झौता भएको थियो त्यो कार्यान्वयन हुनु पर्यो र यो बजेट प्रस्तुत भइसकेपछि विगतमा लागू गर्ने भनिएका शहीद बेपत्ता परिवारहरूलाई राहत दिने कुरा जस्ता विषयहरू चाहिँ कार्यान्वयन हुनु पर्यो भन्ने नै मुख्य मुद्दा।
हजुर, 4 बजे सम्झौता। हजुर।
त्यसैले यहाँ कसले के माग्यो र कसले लिने र दिने भन्ने कुरा होइन, एउटा राजनीतिक समझदारी सम्झौतालाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने प्रश्न हो। त्यो विषयमा चाहिँ संवाद सकारात्मक ढङ्गले अगाडि बढेको छ र मलाई के विश्वास छ भने अब हामीले छिटै नै मलाई भोलिसम्म यो विषयमा सहमति बन्छ।
हजुर।
आदरणीय दर्शकहरू, आजको कार्यक्रममा हामीले पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई कसरी हेरे र दशैंको मुखमा आउँदाखेरि राजनीतिलाई कसरी हेरे भन्ने कुरा देखायौँ, जसबाट तपाईँलाई थोरै भए पनि यो कार्यक्रम रोचक लाग्यो होला भन्ने हामी ठान्दछौँ। आगामी दिनमा अरू कार्यक्रमका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।